मेरो पहिलो पटक हो यो स्थानमा म आएको। योभन्दा अगाडि म कहिले पनि भोजपुर जिल्लामा आएको थिइनँ, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई अँगाल्दै गर्दा आज यस भोजपुरको यस निङ्ला बजारसम्म आउने अवसर मिलेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनमा म आबद्ध थिइनँ भने सायद यो ठाउँमा म पक्कै पनि आइपुग्दिनँ थियो होला, किनकि आज यस ऐतिहासिक घडीमा मङ्गोल नेसनल अर्गनाइजेसन यस षडानन्द नगर सभाको आयोजनामा दोस्रो अधिवेशन भइरहँदा हामी झापाबाट यस स्थानमा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक कार्यक्रमलाई सम्बोधन गर्नको निम्ति तपाईँहरूमाझ हामी आइरहेका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूको साझा सङ्गठन हो, जसलाई मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापित गरिदिनु भएको सङ्गठन हो। यस सङ्गठनमा तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू अटाउँछौँ। हाम्रो अभियानै के त भन्दाखेरि यो देशको मूलवासी मङ्गोलहरूलाई दास होइन मालिक बनाउने अभियानमा छौँ, शासित होइन शासक बनाउने अभियानमा छौँ। विदेशीन बाध्य भएका तपाईँ हामी मूलवासीहरूको छोरा छोरी भतिज होइन, कतिपय हामी विदेशीन बाध्य छौँ। विदेशीन बाध्य भएकोहरूलाई चाहिँ यसै देशमा भरपेट बनाउने अभियानमा छौँ। आज मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूको निम्ति, तपाईँ हाम्रो हक अधिकारको निम्ति, अस्तित्वको निम्ति आवाज उठाइरहँदा तपाईँ हामी पनि यसमा संलग्न हुने कि नहुने? तपाईँ हामीलाई पनि यो देशको माया छ छैन? यो देशलाई तपाईँ हामीले बचाउन, सुरक्षित गरेर राख्नको निम्ति तपाईँ हामी यो अभियानमा लाग्ने कि नलाग्ने? आज के भइरहेको छ यो देशको अवस्था, यो जन्जिर परिस्थितिहरू के भएर सृजना भइरहेको छ भन्दाखेरि यो देशको मूलवासी मङ्गोलहरू तपाईँ हामी आज शासन सत्तामा छैनौँ। तपाईँ हामी आज कहाँ छौँ त भन्दा सडकमा छौँ। आज शासन सत्तामा को छ त भन्दाखेरि यो देशको जो यो देशमा उत्पत्ति भएको मूलवासीहरू नभएर आज विदेशीहरूले चाहिँ यो देशको शासन सत्तामा चाहिँ कब्जा गरेर यो देशलाई चाहिँ चलाइरहेको अवस्था छ। आज यो देशको माया हुने भए, यो देशलाई बनाउने हो भने 450 वर्षभन्दा बढी भइसकिसक्यो आर्य साथीहरूले यो देशमा शासन गरेको, तर आज खै त यो देश बनिएको? यो देश त विकास भएर विकासको गतिमा अगाडि बढेर विकसित भएर अगाडि बढ्नुपर्ने हो नि, तर आज किन विकास हुनुको साटो अझ जन्जिर परिस्थितिमा गइरहेको छ? तपाईँ हामीलाई यो देशको माया छ, किनकि तपाईँ हाम्रो सम्बन्ध भनेको यो देशको माटोसँग छ। त्यसैले यो देशको माया तपाईँ हामीलाई भएको कारणले यो देशलाई बचाउनको निम्ति, यो देशलाई सजाउनको निम्ति, यो देशलाई बनाउनको निम्ति अब तपाईँ हामी मूलवासी मङ्गोलहरू एकजुट भएर अगाडि बढ्नु नै पर्ने हुन्छ। किनकि आजसम्म तपाईँ हामीले के भयौँ भन्दा तपाईँ हामीले के भइरहेछ अरे, जुन विभिन्न पार्टीहरूमा चाहिँ हामी यसरी अल्झिएका छौँ कि त्यो विगतको डोरीमा चाहिँ तपाईँ हामी यसरी अल्झेका छौँ कि तपाईँ हामीले वर्तमानको सौन्दर्य नै देख्न सकिरहेको अवस्था छैन। किनकि तपाईँ हामीले काङ्ग्रेस भन्यौँ, समाजवादको दर्शनको कुरा गर्दै अगाडि बढ्यौँ, एमाले भन्दै माओ र लेनिनको दर्शनको कुरा गर्दै अगाडि बढ्यौँ, माओवादी भन्दै माओवादको दर्शनको कुरा गर्दै अगाडि बढ्यौँ। तर के भयो त भन्दा त्यो सम्पूर्णले चाहिँ तपाईँ हामीलाई वास्तविक रूपमा त्यो दर्शनहरू नबाडिकन तपाईँ हामीलाई चाहिँ बाहुनवादको दर्शन चाहिँ तपाईँ हामीलाई बाँडिरहेको थियो। त्यसरी तपाईँ हामी चाहिँ एकपटकको त्यो नजरमा चाहिँ तपाईँ हामी झुक्क्यौँ क्या, पटक पटक तपाईँ हामी चाहिँ झुक्क्यौँ, किनकि काङ्ग्रेसले समाजवादको कुरा गरिरहेको छ भन्दै एकै नजरमा तपाईँ हामी त्यसमा झुक्केर त्यसलाई हामीले चाहिँ साथ दिउँ नि त, आत्मसात गरेर अगाडि बढ्यौँ। एमालेमा पनि त्यस्तै भयो, माओ र लेनिनको दर्शनको कुराहरू सुनेर तपाईँ हामी एकै पटकमा चाहिँ उनीहरूलाई विश्वास गरेर त्यसमा तपाईँ हामी आबद्ध भयौँ। माओवादीमा पनि त्यही भयो। तर वास्तवमा चाहिँ के रहेछ त भन्दाखेरि यिनीहरूको दर्शन चाहिँ के रहेछ त, बाहुनवाद रहेछ। जुन बाहुनवाद चाहिँ नेपालको हकमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ लगभग 50 वर्षभन्दा नेपालमा चाहिँ बाहुनवाद भन्ने एउटा रोग छ है। त्यो बाहुनवाद जुन रोगले चाहिँ तपाईँ हामीलाई कहिले पनि अगाडि बढ्न दिँदैन भनेर चाहिँ भन्नुभएको थियो। त्यो वास्तविक नेपालको रोग चाहिँ के रहेछ त भन्दाखेरि बाहुनवाद रहेछ। आज बाहुनवादको कारणले तपाईँ हामी अगाडि बढ्न सकिरहेका छैनौँ र तपाईँ हामी मूलवासी मङ्गोलहरूले सोच्नुपर्ने समय आएको छ, किनकि अहिलेसम्म तपाईँ हामीले आफ्नो लागि नसोचे पनि तपाईँ हामीले अब चाहिँ आउँदो भावी सन्ततिको निम्ति भए पनि तपाईँ हामीले सोच्नै पर्छ, किनकि तपाईँहरूभन्दा अघिल्लो पुस्ताहरूले पनि दुःख पाउनुभयो, यो देशमा धेरै नै दुःख पाउनुभयो होला, अहिलेको पुस्ताहरूले पनि दुःख पाइरहनु भएको छ र अब आउँदो पुस्ताहरूले पनि फेरि नै दुःख पाउनेछ। तर त्यो हुन नदिनको निम्ति चाहिँ तपाईँ हामी अब एमाले, काङ्ग्रेस, माओवादी भन्दै विभिन्न पार्टीहरूमा चाहिँ आबद्ध भएर चाहिँ यसको विकल्प तपाईँ हामीले प्राप्त गर्न सक्दैनौँ, किनकि अहिलेसम्म उनीहरूलाई विश्वास गरेर नै तपाईँ हामी अहिलेसम्म यो अवस्थामा आइरहेका छौँ नि त। अब पनि फेरि हामीले उनीहरूलाई विश्वास गर्यौँ भने फेरि तपाईँ हामीले पाउने के त? फेरि तपाईँ हामीले पाउने भनेको पटक पटक धोका नै हो। त्यसैले अब चाहिँ तपाईँ हामीले अगाडि नै सचेत हुनुपर्ने समय आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँहरूलाई भले पैसा नदेला, तपाईँहरूलाई पैसा नदेला, तपाईँहरूको घर नबनाइदेला होइन, तर के छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ वास्तविक दर्शन तपाईँ हामीले आफैलाई उठाउनको निम्ति, आफैलाई मजबुत बनाउनको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा स्पष्ट भिजन लिएर चाहिँ तपाईँ हामीलाई चाहिँ वास्तविक दर्शन दिएर चाहिँ अगाडि बढिरहेको छ। तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई बुझ्यौँ मात्र भने पनि तपाईँ हामी बाँच्न सक्छौँ, यो देशको लागि केही गर्न सक्छौँ। त्यसैले के भन्न चाहन्छु भने तपाईँ हामीले अहिलेसम्म विभिन्न जात जातिको नाममा, तपाईँ हामीलाई विभिन्न भाषाभाषीको नाममा, तपाईँहरूलाई विभिन्न धर्मको नाममा तपाईँ हामीलाई चाहिँ तलमाथि गरिरहेको अवस्था छ नि त। उच निचको आधारमा तपाईँ हामीलाई चाहिँ विभिन्न क्याटेगोरीहरू छुट्याइरहेको अवस्था छ नि त। तपाईँ हामीलाई के लाग्छ त भन्दा लिम्बूभन्दा राई ठुलो, राईलाई लाग्छ राईभन्दा लिम्बू ठुलो, मेचेलाई लाग्छ धिमालभन्दा मेचे ठुलो, तर धिमाललाई लाग्छ फेरि मेचेभन्दा धिमाल ठुलो, गुरुङलाई पनि त्यस्तै लाग्ला, मगरलाई पनि त्यस्तै लाग्ला, तामाङलाई पनि त्यस्तै लाग्ला। त्यस्तो अवस्था छ नि त। तपाईँ हामीलाई चाहिँ जात जातिको नाममा चाहिँ टुक्रा टुक्रा बनाएर चाहिँ तपाईँ हाम्रो समुदायलाई चाहिँ छिन्न भिन्न बनाइरहेको अवस्था छ नि त। तर वास्तवमा तपाईँ हामी को रहेछौँ त भन्दाखेरि यो देशको मूलवासी मङ्गोलहरू रहेछौँ। तपाईँ हाम्रो वर्ण चाहिँ के रहेछ त भन्दा मङ्गोल रहेछ नि त। तर तपाईँ हामीले चाहिँ विभिन्न जात जातिको आधारमा छुट्याएर अझ पनि जातभित्र पनि विभिन्न जातभित्र पनि विभिन्न छ नि त। कसैको अब तामाङभित्र पनि बमजन होला, घिसिङ होला, योन्जन होला, त्यसरी टुक्रा टुक्रा बनाइदिएको छ नि त। राईहरूमा पनि थुलुङ होला, कुलुङ होला, यसरी विभिन्न तपाईँ हामीलाई चाहिँ एउटा जात जातिमा टुक्रा टुक्रा बनाएर पनि जात जातिभित्र पनि अझ पनि टुक्रा टुक्रा बनाएर चाहिँ तपाईँहरूले एकदम सङ्गठित हुन नदिरहेको अवस्था छ नि त। आज नेपालमा बाहुन छेत्री 20% मात्र छ, तपाईँ हामी मूलवासी मङ्गोलहरू 80% छौँ। तर 80% भनेर हामीले भनिरहँदा खोइ त तपाईँ हामी 80%मा अटाइएको। तामाङलाई भन्दा 5%, नेवारलाई भन्दा 6%, राईलाई भन्दा 3%, यसरी तपाईँ हामीलाई चाहिँ पर्सेन्टेजको आधारमा चाहिँ टुक्रा टुक्रा बनाइरहेको छ नि त। तर वास्तवमा तपाईँ हामी मूलवासी मङ्गोलहरू चाहिँ यो देशको 80% छौँ। आज 80% चाहिँ शासन सत्तामा नभएर 20% बाहिरबाट आएको शासक भएर बाहुन छेत्रीहरूले चाहिँ यो देशमा शासन चलाइरहेको छ। अब तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू जाग्ने कि नजाग्ने, तपाईँ हामी अब उठ्ने कि नउठ्ने, त्यो चाहिँ तपाईँ हामीमा निर्भर हुन्छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ एकत्रित बनाउनको निम्ति चाहिँ आज महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो सङ्गठन स्थापित गरिदिनु भएको। यो रोग चाहिँ नेपालमा चाहिँ लागिरहेको वास्तविक रोग मैले अघि पनि ब्राह्मणवाद भन्ने, ब्राह्मणवाद अर्थात् हिन्दूवाद हो है। त्यो जन्जिर परिस्थितिबाट चाहिँ माथि उठ्नको निम्ति चाहिँ तपाईँ हामी मङ्गोलवादको दर्शन बुझ्नैपर्छ। तपाईँ हाम्रो समस्या, तपाईँ हामी मूलवासी मङ्गोलहरू आज थिचोमिचोमा परेको छौँ, अन्याय अत्याचारमा परेको छौँ। तर यो समस्याहरू भनेको झापामा मात्र होइन, इलाममा मात्र होइन, यो भोजपुरमा मात्र होइन, यो देशको हरेक क्षेत्रमा चाहिँ तपाईँ हामी मूलवासी मङ्गोलहरूको अवस्था चाहिँ यस्तै नै नाजुक छ। तपाईँ हामीलाई लाग्छ होला सहर बजारमा बस्नेहरू एक दुईजना सरकारी जागिरे होला, तपाईँहरू मध्ये पनि कोही विदेशी भएर कमाएको पैसाहरूले कोही सम्पन्न हुनुहुन्छ होला, कोही लाउरेमा गएर केही सम्पन्न हुनुहुन्छ होला, तर त्यो मात्र तपाईँ हाम्रो केही व्यक्तिहरू सीमितले मात्र कमाएर उनीहरूको मात्रै पेट भरिपूर्ण भएर तपाईँ हामी मूलवासी मङ्गोलहरू सम्पूर्ण सम्पन्न छौँ भन्न चाहिँ यो कदापि पनि मिल्दैन। किनकि तपाईँ हाम्रो अवस्था कस्तो छ त्यो तपाईँ हामीले सम्पूर्णलाई थाहै छ। तपाईँ हामी मूलवासी मङ्गोलहरू खोइ त अहिलेसम्म माथि उठ्न सकेको अवस्थै छैन। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान अघि पनि मैले भने, तपाईँ हामी शासित होइन, तपाईँ हामी शासक बन्नुपर्छ, तपाईँ हामी दास होइन, तपाईँ हामी चाहिँ मालिक बन्नुपर्छ भन्ने नै मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान हो। मङ्गोल तपाईँ हामीलाई त व्यवहारिक रूपमा त कति विभेद गरेको छ, कति विभेद गरेको छ, तर आज तपाईँ हामीलाई व्यवहारिक रूपमा मात्र विभेद नगरेर यो देशमा तपाईँ हामीलाई एउटा कानुनी रूपमा नै विभेद गरिरहेको अवस्था छ। किनकि कहिले तपाईँ हामीलाई मतवाली बनाइदिन्छ, मतवाली बनाउँदा पनि तपाईँ हामी स्वीकार्छौँ, फुरुक्क पर्छौँ। कहिले तपाईँ हामीलाई दलित बनाइदिन्छ, अछुत बनाइदिन्छ, त्यसलाई पनि तपाईँ हामीले स्वीकार्छौँ। अहिले तपाईँ हामीलाई आदिवासी जनजाति बनाइरहेको छ, भनिरहेका छौँ, त्यसलाई पनि तपाईँ हामीले स्वीकारिरहेको अवस्था छ। तपाईँ हामी एउटा मान्छेको कतिवटा फरक फरक नामहरू, फरक फरक उपनामहरू तपाईँ हामी सम्पूर्णले त्यसलाई स्वीकारिरहेका छौँ। तर तपाईँ हामीले वास्तविक रूपमा आदिवासी के त, मतवाली के त, दलित के त, शूद्र के त, जनजाति के त, त्यो शब्दको तपाईँहरूले अर्थ खोज्नुभयो कि भएन? त्यो अर्थले तपाईँ हामीलाई असर कतिको गर्छ त्यो तपाईँ हामीले खोज्यौँ कि खोजेनौँ? तपाईँ हामीलाई एउटा जागिर खानुको लागि पनि तपाईँ हामीले जनजातिको सिफारिस लिएर जनजाति बनिएर मात्र तपाईँ हामीले जागिर खाइरहेका छौँ कि छैनौँ? तपाईँ हामीले जनजाति नस्वीकारिकन तपाईँ हामीले जागिर पाउँछौँ कि पाउँदैनौँ? तपाईँहरूले महसुस गरेको छौँ कि छैनौँ? जनजाति शब्द यति पावरफुल शब्द हो तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई नामेट बनाउनको निम्ति, तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई यो देशबाट शरणार्थी बनाउनको निम्ति एकदम पावरफुल शब्द भनेको आदिवासी जनजाति। तर तपाईँ हामी आदिवासी जनजाति भन्नमा गर्व गरेर मक्ख परेर आफूले आफूलाई आदिवासी जनजाति भन्दै हिँडिरहेको अवस्था छ। हो कि होइन भन्नुहोस् त? तपाईँ हामीले आदिवासी जनजाति भन्दा तपाईँ हामी मक्ख पर्छौँ कि पर्दैनौँ? किनकि तपाईँ हामीले त्यस्तै बनाइदिएको छ नि त। एउटा कानुनी रूपमा नै तपाईँ हामीलाई विभेद गरेको छ, कानुनी रूपमा नै तपाईँ हामीलाई आदिवासी बनाइदिएको छ, जनजाति बनाइदिएको छ। त्यसैले तपाईँ हामीले स्वीकार्दै आइरहेका छौँ। तर तपाईँ हामीले अब त्यो कुराहरूको चाहिँ अर्थ बुझेर त्यो अर्थले चाहिँ तपाईँ हामीलाई असर गर्छ कि गर्दैन त्यो कुरा चाहिँ तपाईँ हामीले बुझेर त्यसलाई चाहिँ नकार्न पनि सक्नुपर्छ। तपाईँ हामी मूलवासी मङ्गोलहरूले त्यति पनि गर्न सकेनौँ भने तपाईँ हाम्रो आउँदो भावी सन्ततिहरूले अझ बढी दुःख पाउनेछ। किनकि भुटानबाट धेरै शरणार्थीहरूलाई शरणार्थीको रूपमा नेपालहरू भित्रिएको तपाईँ हामीलाई थाहै छ। अहिले पनि झापाको विभिन्न ठाउँमा चाहिँ त्यो शिविरहरू छ, शरणार्थी शिविरहरू भनिन्छ। कतिपयलाई अमेरिका होला, कोही क्यानाडा होला पुगेको छ, कसैको श्रीमान अर्को देशमा, श्रीमती अर्को देशमा, बाबाआमा अर्को देशमा, कतिपयको चाहिँ नेपालमै पनि हुनुहुन्छ। हो त्यसरी एउटै परिवार चाहिँ छिन्न भिन्न भएको छ। किनकि भुटानमा चाहिँ भुटानबाट जो लखेटियो उनीहरू चाहिँ त्यो देशको मूलवासी थिएन, तिनीहरू आदिवासी थियो, जनजाति थियो। जनजातिको देशै हुँदैन, जनजातिको देशै नभइसकेपछि उनीहरूलाई जतैबाट पनि खेदाउन सक्छ। तर आज नेपालमा चाहिँ एउटा विज्ञानले नै प्रुभ गरिसक्यो कि नेपालको मूलवासी भनेको चाहिँ यहाँको मङ्गोलहरू, नाक थेप्चो आँखा चिम्सोहरू जति पनि छौँ तपाईँ हामी चाहिँ आर्य बाहेक, आर्य अर्कै वर्ण पर्यो होइन, तपाईँ हामी चाहिँ मूलवासी मङ्गोलहरू, यो देश चाहिँ मङ्गोलको हो भनेर विज्ञानले प्रुभ गरिसक्यो। तपाईँ हामी यो देशको मूलवासी हौँ भनेर विज्ञानले प्रुभ गरिसक्यो, तर पनि तपाईँ हामी चाहिँ मूलवासी भन्न डराइरहेको अवस्था छ। तपाईँ हामीले मूलवासी नभनिरहेको अवस्था छ। तपाईँ हामीले चाहिँ आफूले आफूलाई बाहिरको बनाइरहेको अवस्था छ। तपाईँ हामीले आदिवासी जनजाति स्वीकारेर आफूलाई यो देशको होइन आप्रवासी भन्ने चाहिँ तपाईँ हामीले बनाइरहेको अवस्था छ। त्यसैले अब तपाईँ हामीले यो कुराहरूबाट पनि बुझ्नुपर्ने हुन्छ, तपाईँ हामी आदिवासी जनजाति नभएर तपाईँ हामी चाहिँ यो देशको मूलवासी मङ्गोल रहेछौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले गर्वको साथ भन्नुपर्ने हुन्छ। हामी यो देशको मूलवासी मङ्गोल हौँ भनेर चाहिँ छाती चाक्लो पारेर शिर ठाडो पारेर चाहिँ तपाईँ हामीले चाहिँ मूलवासी मङ्गोल हौँ भन्न सक्नुपर्छ। किनकि तपाईँ हामीले आदिवासी जनजाति भन्यौँ भने तपाईँ हामी देशविहीन घरबारविहीन हुनेछौँ। तपाईँ हाम्रो आउँदो भावी सन्ततिले तपाईँ हामीलाई चाहिँ धिक्कार्नेछ। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। र म यस कार्यक्रममा अन्य आमा दिदीबहिनीहरू पनि हुनुहुन्छ। म एउटा सानो छोटो एउटा उदाहरणको रूपमा एउटा कथा जस्तै सुनाउन गइरहेको छु। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा चाहिँ अहिले हाल 33% को कोटाको रूपमा मात्रै नारीहरूलाई छुट्याएको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ के छ भने 50-50 को कुरा छ। तर जबसम्म नारीहरू सचेत भएर नारीहरू अगाडि बढ्न सकिँदैन तबसम्म हामीले केही गर्न सक्दैनौँ। किनकि दुवै ठाउँमा चाहिँ 50-50 हुनुपर्छ, समानता हुनुपर्छ भन्ने नै हो। र यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, म सम्पूर्णमा दाईहरू पनि हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। म एउटा कुरा जोड्न गइरहेको छु। एउटा गाउँको दिदीबहिनी आमाहरू चाहिँ जङ्गलमा घाँस दाउराको निम्ति जानुहुन्थ्यो अरे, तर एउटा खोला कटेर जानु पर्थ्यो अरे। त्यो खोलामा चाहिँ वर्षेनी धेरैजना दिदीबहिनीहरू चाहिँ बगाउँथ्यो अरे क्या दाउरा लिन जाँदाखेरि, किनकि खोला बाढी आएको बेलामा धेरैजना बगाउँथ्यो अरे। सालले नि त्यस्तै भइरहेको थियो अरे। र पनि उहाँहरू चाहिँ खोला पार गरेर चाहिँ जङ्गल जानै पर्ने हुन्थ्यो, किनकि घाँस दाउराको लागि। उहाँहरू जाँदाखेरि फेरि फर्किने बेलामा कहिले बगाउँथ्यो अरे। त्यसरी नै धेरै साल बित्दै गएछ, धेरैजना बगाउँदै गएपछि त्यो गाउँको दाजुभाइ बुवाहरूमा चाहिँ के पर्यो भने किन चाहिँ हाम्रो छोरी चेलीहरू पर्सेनी बगाइरहेको छ, यसको सल्युसन हामीले अब के निकाल्ने त, कसरी अब खोलाबाट बच्नको निम्ति चाहिँ हामीले अब के गर्ने त भनेर एउटा दाजुभाइहरूको बुवाहरूको चाहिँ एउटा मिटिङ भएछ। त्यो मिटिङमा चाहिँ उहाँहरूले बसेर चाहिँ एउटा पुलको चाहिँ हामीले व्यवस्था गर्नुपर्छ, पुल बनाउनुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा पुलको निम्ति चाहिँ पुल बनाउनु भएछ। एउटा झोलुङ्गे पुल चाहिँ बनाउनु भएछ, घाँस दाउरा लिन जानको निम्ति चाहिँ सजिलो होस् भनेर उहाँहरूले चाहिँ पुल बनाउनु भएछ। तर त्यो पुल बनिसक्दाखेरि पनि त्यो दिदीबहिनीहरू चाहिँ आमाहरू चाहिँ कहिले पनि त्यो पुलको बाटो हिँड्नुहुन्न थियो अरे। उहाँहरू चाहिँ खालि खोलाकै बाटो हिँड्नुहुन्थ्यो अरे, खोलाकै बाटो हिँड्नुहुन्थ्यो अरे। फेरि खोलाबाट कति धेरै बग्नुहुन्थ्यो अरे क्या, बगेर कति मर्नु पनि हुन्थ्यो अरे होइन। त्यस्तो भयो अरे। किन त अनि फेरि छोराहरू त्यो दाईहरू चाहिँ भेला भएर फेरि बसेर भेला भएर चाहिँ किन चाहिँ यो त्यो मिटिङमा चाहिँ छोरी चेलीहरूलाई पनि बोलाउनु भएछ। अनि यो हामीले यत्रो दुःख गरेर हामीले यत्रो पुल बनाइदिइरहेका छौँ, तर यो पुलमा चाहिँ तपाईँहरू किन नहिँड्नु भएको, तपाईँहरू किन खोलाइबाट हिँड्नु भएको भन्दाखेरि चाहिँ उहाँहरूले के जवाफ दिनुभएछ भने त्यो पुल चाहिँ सानो थिएछ, तर त्यो छोरी चेलीहरू चाहिँ त्यो दिदीहरू चाहिँ दाउरा घाँस लिन जाँदाखेरि चाहिँ घाँस चाहिँ ठाडो, दाउरा चाहिँ ठाडो पारेर नबोकेर तेर्सो पारेर बोक्ने चाहिँ उहाँहरूको बानी थिएछ। अब किनकि अब तेर्सो पार्दाखेरि त त्यो पुलमा नअट्ने भइसकिसकेपछि उहाँहरू सधैँ खोलाबाट नै हिँड्ने गर्नुहुन्थेछ। त्यो के भयो त भन्दाखेरि पछि उहाँहरूलाई चाहिँ के आभास भएछ भने त्यो छोरी चेलीहरूलाई पनि त्यो मिटिङमा राखेर चाहिँ उहाँहरूले सरसल्लाह गर्नुभएको थियो भने त्यो बाटो हामीले कतिको लामो बनाउने, कतिको चौडा बनाउने भन्ने कुराहरू चाहिँ त्यसमा फिक्स हुन्थ्यो नि त। त्यसमा चाहिँ त्यो छोरी चेलीहरूलाई चाहिँ सहभागी नगराएको कारणले त्यो बाटो त्यस्तै खेर गयो, त्यो बाटोमा हिँड्दै हिँड्नु भएन। किनकि दाउरा चाहिँ तेर्सो बोक्ने भएर ठाडो बोक्ने खालको मात्रै बाटो बनाएछ। दाउरा चाहिँ उहाँहरूले दाउरा घाँस दाउरा चाहिँ उहाँहरूले तेर्सो बोक्नुहुन्थेछ। त्यही भएको कारणले विभिन्न कार्यहरूमा चाहिँ तपाईँ हामीले छोरी चेलीलाई पनि समावेश गर्नुपर्छ भन्ने नै यो एउटा मैले तपाईँहरूलाई एउटा कथाको रूपमा सुनाइरहेको छु। किनकि छोरी चेली नभएको घर होइन, तपाईँ हामीले एउटा नारी शिक्षित भयो भने एउटा परिवारै शिक्षित हुन्छ भन्ने यो भनाइ नै छ नि त होइन। तपाईँ हामीले महसुस पनि गरिरहेको छौँ नि त, घर परिवारमा आमा शिक्षित हुनुहुन्छ भने आमाले आफ्नो छोराछोरीलाई कस्तो संस्कार दिने, कस्तो त्यही संस्कारलाई पालना गर्ने भन्ने चाहिँ त्योबाट निर्भर हुन्छ नि त। त्यसैले यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो महान अभियानमा हिँडिरहँदाखेरि तपाईँ हामी छोरी चेलीले पनि साथ दिनुपर्ने आवश्यक छ।
र दाजुभाइहरूले पनि छोरी चेलीलाई पनि अगाडि बढाएर चाहिँ हिँडाउनु पर्ने आवश्यक छ। त्यसैले तपाईँ हामी सम्मान भएको कारणले, एकै सिक्काको दुई पाटा भएको कारणले तपाईँ हामी चाहिँ सम्मान रूपमा नै कार्यहरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यो मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान तपाईँ हामीलाई लाग्छ कतिले मङ्गोल भनेको बाहुन छेत्री खेदाउने, बाहुन छेत्रीलाई मन नपराउने, बाहुन छेत्री काटिहाल्ने, यसरी कसरी मान्छेहरूले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आफै आफै चाहिँ त्यो चिन्तन मनन गरिरहेको हुन्छ क्या, आफै मूल्याङ्कन गरिरहेको अवस्था छ क्या। तर वास्तवमा मङ्गोल दर्शन तपाईँ हामीले नबुझिकन औँल्याउनु गलत हुन्छ, किनकि मङ्गोल नेसनल अर्गनाइजेसन एउटा मानव अधिकारवादी सङ्गठन हो, लोकतन्त्रवादी सङ्गठन हो। लोकतन्त्रले कसैलाई पनि पक्षपात गर्दैन। लोकतन्त्रमा मानव भइसकिसकेपछि सबैले सम्मान रूपमा चाहिँ बाँच्न पाउनु पर्छ भन्ने नै मङ्गोल नेसनल अर्गनाइजेसनको धारणा हो। र आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसनमा मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूलाई यो देशमा चाहिँ मालिक बनाउनको निम्ति चाहिँ एउटा अभियान चालेर अगाडि बढिरहेको छ। तपाईँ हामी मूलवासी मङ्गोलहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अन्य विकल्प तपाईँहरूले खोज्छु भन्दा पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्न, किनकि तपाईँ हामीले सबैलाई हेरिसकेको अवस्था छ। आज देशको यो जन्जिर परिस्थितिहरू सृजना भइरहेको छ, सडक आन्दोलनको कुराहरू छ। तपाईँ हामीले आतङ्कित बने भएर सडक आन्दोलनहरू गरेर मारिएर गोली खाएर यो समाधानको कुरै होइन। तपाईँ हामी एउटा सचेत नागरिक भइसकिसकेपछि तपाईँ हामी कम बोलेर धेरै गर्ने समय हो, किनकि देशलाई दङ्गा फसादमा लगेर, देशलाई अधोगतितिर लगेर त्यो तपाईँ हामीले कहिले पनि सफल हुन सक्दैनौँ। त्यसैले यो देशलाई बचाउनको निम्ति चाहिँ अब तपाईँ हामी मूलवासी मङ्गोलहरू जाग्नुपर्ने समय आएको छ, जुर्मुराएर अगाडि बढ्नुपर्ने समय आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँको भावी सन्ततिहरूको उज्जवल र सुरक्षित भविष्यको निम्ति, अर्थपूर्ण वर्तमानको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। तपाईँ हामीले सपना देख्नु ठुलो कुरा होइन, तपाईँ हामीले जस्तो पनि सपना देख्न सक्छौँ। अहिले तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर कसैलाई लाग्ला म वडाध्यक्ष बन्छु, म मेयर बन्छु, म सांसद बन्छु, प्रदेशको सांसद बन्छु, सङ्घको सांसद बन्छु, म देशको शासन सत्तामा पुग्छु, कसैलाई प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भन्ने तपाईँहरूले सपना देख्नु ठुलो कुरा होइन। तर त्यो सपनालाई पुरा गर्नको निम्ति चाहिँ कतिको सङ्घर्ष गर्नुहुन्छ त्यो चाहिँ अर्थपूर्ण हो। तपाईँहरूले अब वडामा म जितेर वडाध्यक्ष बन्छु भनेर हिँड्दै हुनुहुन्छ भने त्यो वडाध्यक्ष बन्नको निम्ति चाहिँ तपाईँले कतिको सङ्घर्ष गर्दै हुनुहुन्छ त्यो चाहिँ अर्थपूर्ण हो नि त। म जित्छु भनिसकेपछि मुखले मात्रै जित्छु भनेर हुँदैन, बरुभन्दा कम बोलेर गरेर देखाउनु पर्ने चाहिँ समय हो नि त अहिले। त्यसैले तपाईँ हामीले चाहिँ सङ्घर्ष गर्दा पनि एउटा अर्थपूर्ण रूपमा चाहिँ सङ्घर्ष गर्नुपर्ने आवश्यक छ। र यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर तपाईँहरूको लागि यो प्लेटफर्म हो। तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर तपाईँहरूले यो ठाउँको विकासको निम्ति अब तपाईँहरू नै उठ्नु पर्यो। हिजो हामी यो दिङ्लासम्म आइपुग्दा लेगुवार हुँदै हामी यताबाट आएको थियौँ, यताको बाटोबाट नआएर, राम्रो बाटो नआएर हामी यता हेर्दै हेर्दै भोजपुर जिल्लाको कुना कन्दराहरू बाटोघाटोहरू हेर्दै जाउँ भन्ने हिसाबले हामी यता लेगुवाबाट अर्को बाटो हुँदै आएको थियौँ। कम्तीमा हामीलाई 4.5 घन्टा जति चाहिँ अफरोड बाटो, एकदम अप्ठ्यारो न अप्ठ्यारो बाटो थियो। त्यस्तो ठाउँ होइन। अब यो भोजपुर जिल्ला हिजोको दिनमा मुख्यमन्त्री दुई दुईजना यो कोशी प्रान्तमा मुख्यमन्त्री यसै जिल्लाको भइसक्नु भइसकेको छ, तपाईँहरूलाई थाहै छ। तर आज मुख्यमन्त्री भइसकेको जिल्लाको त अवस्था यस्तो छ, बाटोघाटो बिजुलीहरूको अवस्था त्यस्तो छ भने यो देशको अन्य विभिन्न कुना कन्दरा जुम्ला हुम्ला कर्णालीहरूको त के कुरा गर्नु। त्यसैले यो देशको विकास गर्नुको निम्ति चाहिँ अब तपाईँ हामी मूलवासी मङ्गोलहरू जाग्नै पर्छ, किनकि एक कान्दा नास्तिर हेर्नुहोस् न चाइना, तपाईँ हामीलाई थाहा छ नि, चाइनामा अहिले एउटा सुपर पावरको रूपमा चाइना अगाडि बढिसकेको छ। टेक्नोलोजीको हिसाबले हो या विकासको हिसाबले हो, हरेक क्षेत्रबाट चाइना चाहिँ कहाँबाट कहाँ पुगिसकेको छ। त्यो चाइना कसले चलाइरहेको छ त भन्दाखेरि तपाईँ हाम्रै अनुहारको, तपाईँ हाम्रै पुर्खा, तपाईँ हाम्रै एउटा मङ्गोल वर्णले चलाइराख्नु भएको छ, तपाईँ हाम्रै दाजुभाइले चलाइराख्नु भएको देश हो चाइना। कहाँबाट कहाँ पुगिसकेको छ। एसियामा मात्र होइन, संसारमा नै एउटा पावरफुल शक्तिको रूपमा चाहिँ एउटा चाइनाले आफूले आफूलाई परिचित गराइसकेको छ। तर हामी एक कामला तलतिर नेपाल होइन, यो देशमा चाहिँ के छैन, तपाईँ हामीसँग के छैन? प्राकृतिक स्रोत साधनले सम्पन्न देश, हरेक क्षेत्रमा चाहिँ हरेक क्षेत्रले प्रकृतिले नै तपाईँहरूलाई न्याय गरेको देश। तर आज यो अवस्थामा छ। तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूको अवस्था एकदम जन्जिर परिस्थितिमा छ। यो देखिरहँदाखेरि तपाईँ हामीलाई पनि दुख्नुपर्छ अब, किनकि यहाँ आएर म बोलिरहँदाखेरि म जान्ने भएर बोलिरहेको छुइनँ। किनकि म यहाँ आएर बोलिरहँदाखेरि मलाई देखेर पनि तपाईँहरूमा चाहिँ महसुस होस्, यो बहिनीले त बोल्नु सक्दा रहेछ, म पनि बोल्नु सक्छु, ए यो यसले त नाच्नु सक्दा रहेछ, म पनि नाच्नु सक्छु, यसले त गाउनु सक्दा रहेछ, म पनि गाउन सक्छु भन्ने होस् भन्ने हिसाबले नै यहाँ आएर यसरी बोलिरहेका छौँ। किनकि यो हाम्रो पक्कै पनि रहर त होइन होला, कुना कन्दरा यस्तो भिड पाखामा आएर होइन यो कुराहरू तपाईँलाई सुनाइराख्नु पक्कै पनि हाम्रो रहर त होइन होला। तर के छ भने यसमा चाहिँ अर्कै किसिमको छुट्टै आनन्द छ। किनकि मूलवासी मङ्गोलहरूलाई बिउजाउँदै हिँड्दाखेरि यो सङ्घर्षको क्रममा चाहिँ भोलिको दिनमा आउँदो भावी सन्ततिहरूले चाहिँ यो मूलवासी मङ्गोलहरूलाई जगाउने अभियानमा को को हुनुहुन्थ्यो भन्दाखेरि म पनि थिएँ। त्यो ठाउँमा गएर, त्यस्तो कुना कन्दरामा गएर पनि मैले मङ्गोलको दर्शन चाहिँ बाँडेको थिएँ भनेर चाहिँ गर्व गर्ने ठाउँ होस् भन्ने हिसाबले नै तपाईँहरूको घर आँगनमा चाहिँ हामी यसरी आइरहेको छौँ। किनकि यो दर्शन एउटा वास्तविक दर्शन भएको कारणले यसमा छुट्टै मिठास छ, छुट्टै आनन्द छ। जति नै दुःख कष्ट भए पनि त्यो हामीलाई दुःख कष्ट महसुसै हुँदैन। किनकि के छ भने यो देशको माया छ हामीलाई, यो देशलाई बचाउनु छ, यो देशलाई बनाउनु छ। त्यही भएको कारणले यो देशमा चाहिँ हामीले पनि केही गर्नुपर्छ, यो देशको निम्ति केही गर्नुपर्छ, यो देशको निम्ति हाम्रो पनि योगदान होस् भन्ने हिसाबले नै हामी हिँडिरहेका छौँ। यो देशको जनता सबै शिक्षित भयो भने देश कहाँबाट कहाँ पुग्छ नि त। तर आज तपाईँ हामीलाई चाहिँ एउटा चेतनशील नबनाइरहेको अवस्था छ। मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले के भन्नुहुन्थ्यो भने राजनैतिक शक्ति तपाईँ हामीमा चाहिँ राजनीतिक चेतना छैन भने चाहिँ पशुविहीन अरे। जब तपाईँ हामीमा राजनीतिक चेतना हुँदैन, तपाईँ हामीलाई जो कोहीले पनि तपाईँ हामीलाई घुमाउन सक्छ। अहिले तपाईँ हामी जति नै बाठो पढे लेखेको छौँ भने पनि तपाईँ हामीमा राजनीतिक चेतना छैन भने एउटा लिखुरे बाउले पनि तपाईँ हामीलाई घुमाइदिन्छ। त्यो तपाईँ हामीले महसुस गरेका छौँ कि छैन? त्यसैले तपाईँ हामी मूलवासी मङ्गोलहरू अब जाग्नुपर्ने हुन्छ, जुर्मुराउनु पर्ने हुन्छ, एक हुनुपर्ने हुन्छ। त्यो एक हुनको निम्ति चाहिँ अब तपाईँ हामी जात जातिमा फुटेर हुँदैन। तपाईँ हामी यो जातीय सोचहरूबाट चाहिँ तपाईँ हामी माथि उठ्न सक्नुपर्छ। यो धार्मिक सोचहरू छ, तपाईँ हामीले एउटा धर्मलाई नमान्ने, अर्को धर्मलाई नपत्याउने, अर्को धर्मलाई तपाईँ हामीले चाहिँ सपोर्ट नगर्ने त्यस्तोहरू छ नि त। एउटा धर्मलाई अर्को धर्मको विरोध गर्ने त्योहरू छ। त्यस्तो कसैले चाहिँ आफ्नै धर्मलाई मात्रै राम्रो सोच्ने, आफ्नै जात भन्दै आफ्नो समुदायलाई मात्र गर्व गर्नेहरू पनि धेरै छ। तर त्यस्तो जातीय सोचहरूबाट चाहिँ तपाईँ हामी माथि उठ्न सक्नुपर्छ। धार्मिक सोचहरूबाट तपाईँ हामी माथि उठ्न सक्नुपर्छ। तपाईँ हामी संस्कारगत सोचबाट तपाईँ हामी माथि उठ्न सक्नुपर्छ। तब मात्र तपाईँ हामी चाहिँ एउटा यो मङ्गोल भावनामा एकजुट भइसक्यो भने मात्रै तपाईँ हामीले यो देशमा यो देशको मुहार फेर्न सक्नेछौँ। तपाईँ हामी मूलवासी मङ्गोलहरू अगाडि बढ्न सक्नेछौँ भन्दै यस मङ्गोल नेसनल अर्गनाइजेसन षडानन्द नगर सभाको दोस्रो अधिवेशनमा आयोजक सभाले मलाई पनि निमन्त्रणा गर्नुभएकोमा आयोजक सभालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस ऐतिहासिक दोस्रो षडानन्द नगर अधिवेशनको यो खुल्ला घोषणा सभामा जति पनि नवनिर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूमा हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।